ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततदेगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरी। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमः। कुमार आज्ञा गर्नुहुन्छ। तहाँ उपरान्त चन्द्रावती ब्राह्मणीले शाली नदीमा बहाएका 8 रोटी 4 रोटी नागिनीले पाएर हातमा लिए। यस्ता अपूर्व रोटी कसले बगाएछ? मेरा स्वामी घर छैनन्, 12 वर्ष भयो, के कता जाने कता गइरहेछन्? उनलाई नदी एक्लै कसरी खाउँ, कहाँ बसिरहेछन् खबर गरौँ अनि दुई दुई रोटी खाउँला भनी गण्डकी आदि नदी नाला सबै ठाउँमा खबर गर्दै गइन्। अनि 8 रोटीमा 4 नागले पाए। कस्ता अपूर्व रोटी पाए, यो रोटी मेरो स्त्रीलाई नखुवाई म एक्लै कसरी खाउँ? म परदेश आएको पनि 12 वर्ष भयो, अब घर गई दुई दुई रोटी बाँडी खाउँला भनी घर जान आउँदा समुद्रको र शाली नदीको सङ्गममा दैव संयोगले श्री स्वस्थानी परमेश्वरीको प्रसाद र रोटीका प्रभावले ती नाग र नागिनी दुई स्त्री पुरुषको भेट भयो। नागिनीले बहुतै हर्ष भई मानसित नागलाई साष्टाङ्ग दण्डवत गरी, स्वामी हे स्वामी, तपाईँ निष्ठुर भई मलाई एक्लै छाडी यतिका वर्षसम्म कहाँ जानुभएको थियो? मेरो भाग्यले आज तपाईँको दर्शन मिल्यो। कसैले बाई पठाएको यो अपूर्व रोटी पाएँ, तपाईँलाई नखुवाई म एक्लै कसो गरी खाउँ? दुई रोटी बाँडी खाउँला भनी गण्डकी आदि नदी नाला सबैका ठाउँमा खोजी आएँ। अब मलाई सन्तोष भयो, खान अवश्य भने आफूले पाएको 4 रोटी 2 रोटी दिइन्। अनि त्योदेखि नाग भन्छन्, हे स्त्री, त्यस्तै 4 रोटी मैले पनि पाएको छ, तँलाई नखुवाई कसो गरी खाउँ? दुई दुई रोटी बाँडी खाउँला, घर जाउँ भनी आएँ। तेरो मुख देखि मलाई पनि सन्तोष भयो, लौखा भनी आफूले पाएका 4 रोटीमा 2 रोटी दिए। दुवै स्त्री पुरुषले खाइसके। नागिनीले नागका काखमा बसी आनन्दले रहे। नाग भन्छन्, हे स्त्री, 12 वर्षसम्म हामीहरूको भेट नभएको यसै रोटीका प्रभावले भेट भयो। जसले यो रोटी बाई पठाए त्यसैको भोलि नै इच्छा सिद्ध होस्, लक्ष्मी प्राप्ति होउन्, शत्रुनाश होउन् भनी नाना आशिष दिए। नागिनी भन्छन्, हे स्वामी, त्यसलाई म पनि आशिष दिन्छु। जसले यो रोटी बहाई पठाए त्यसलाई नवग्रहले पीडा नगरून्, सधैँ त्यसदेखि प्रसन्न भई रक्षा गरून्। फेरि भूत प्रेत पिशाच राक्षस आदिले पनि पीडा गर्न नसकुन्, राज्यलक्ष्मी त्यसका वश परुन्। फेरि हामीहरू झैँ स्त्री पुरुष कसैसित छुटी गएको भए पनि चाँडै भेट होस् भनी नाना तरहले चन्द्रावती ब्राह्मणले आशिष दिई नाग नागिनी आफ्ना लोकमा गए। ता उपरान्त लावण्य देशका लोकहरू स्नान गर्न भनी शाली नदीमा जाँदा एक्लै त्यस्ता तरहले बसेको चन्द्रावती ब्राह्मणलाई देखी, तिमी देवकन्या हो कि गन्धर्व कन्या हो कि विद्याधर कन्या हो कि अथवा स्वर्गीय अप्सरा हो कि तिलोत्तमा हो कि उर्वशी हो कि एक्लै यहाँ किन बसिरहौ भनी सोद्धा तीन लोकले भनेको सुनि चन्द्रावती भन्छन्, हे लोको, म देवकन्या अप्सरा केही पनि होइन। वरुणपुरका अग्निस्वामी ब्राह्मणपुरकी पुत्री चन्द्रावती नाउँ गरेकी गोमा ब्राह्मणीको पुत्र नवराजकी स्त्री हुँ। हिजो स्वर्गका अप्सराहरू यस शाली नदीको तीरमा श्री स्वस्थानी व्रत गरे। मैले पनि उनैको संसर्गमा व्रत गरी राति जागा भइरहेर अहिले स्नान गरिसके ईश्वरीको शरण स्मरण गरिरहेकी छु। अब माइत जान्छु भनी बसिरहेछु भन्दा लावण्य देशका लोकले आश्चर्य मानी गोमा ब्राह्मणीको पुत्र नवराज त हाम्रा देशका राजा भएका छन्, यो कुरा हो होइन, राजा छेउ भनौँ भनी सल्लाह गरी नवराज राजाको छेउ गए। हे महाराज भनी चन्द्रावती ब्राह्मणीले कहेको कुराको वृत्तान्त कहे। शाली नदीका तीरमा बसेकी छन् होइनन्, विचार गरी बक्सियोस्। यति लोकले भनेको सुनि नवराजले चन्द्रावतीलाई सम्झी, हे लोक हो, तिमीहरूले भलो भनौ, चन्द्रावती ब्राह्मणी मेरी स्त्री हो। राजाका राजकाजमा भुलेर बसिरहेको थिएँ। अब तिमीहरू गई डाकी ल्याऊ भनी पाल्कीमा नाना वस्त्र अलङ्कार पठाइदिए। मन्त्रीलाई डाकी, हे मन्त्री हो, मेरी ती चन्द्रावती शाली नदीको तीरमा आइबसेकी रहेछ। लावण्य देशका लोकले नाना वस्त्र अलङ्कार पहिरी उसै ठाउँमा गई नाच गीत वाद्यादि गरी लिन पठाउन पठाइदेऊ, मसँग लिन आऊ, म परसम्म लिन आउला। हात्ती घोडा रथ साथ चमर इत्यादि तयार गरेर भनी हराए। मन्त्रीलाई होस् भने सहरमा झ्याली पिटाई सम्पूर्ण लोक पछि पछि लाई आफू पनि गए। लोकहरू चन्द्रावती छेउ पुगी प्रणाम गरे, हे महाराज, नवराज राजाले तपाईँलाई लिन पठाए, हामी आयौँ, यो पालकी वस्त्र अलङ्कार ल्याएको छ, चाँडै आऊ जाउँ भने चन्द्रावतीले स्वामीलाई देखि यस्तो स्थानी परमेश्वरी मेरो स्वामी नवराजसित चाँडै भेट होस् भने हिजो व्रत गरे थिएँ, आज प्रत्यक्ष दर्शन पाएँ। हे करुणामय, तपाईँलाई कोटी कोटी नमस्कार छ। पापिनी भई दुःखका समुद्रमा डुबिरहेकी मलाई दुःखका समुद्रदेखि पार गर्नुभयो। हे लोकनाथ, तपाईँलाई कोटी कोटी नमस्कार छ। परब्रह्म तपाईँले दृष्टि गर्दा ब्रह्माले चतुर्दश भुवन सृष्टि गरे यस्तै तपाईँलाई कोटी कोटी नमस्कार छ। हे भगवती, तपाईँको कृपाले म पनि लावण्य देशकी रानी हुन लागेँ भनी बहुत हर्ष मानी गरी वस्त्र अलङ्कार पहिरी लोक परलो पाल्कीमा बसी लोक समेत सबै भई लावण्य देशमा गइन्। सहर बाहिर पुगे पछि लावण्य देशका स्त्रीहरूले चाल पाए हतपत गरी कसैले पाकेको भात छाडी निस्के, कसैले छोराछोरी बोकी निस्के, कसैले छोराछोरी रुवाई निस्केर तमासा हेर्दा भए। नवराज राजाले पनि चन्द्रावतीलाई नाना नाना मङ्गलमा यात्रा गरी दरबारभित्र आए। स्कन्दजी भन्नुहुन्छ, सुने मुनि, जसले यो 29औं अध्याय सुन्ला वा पाठ गर्ला त्यो सम्पूर्ण पाप नाश होला। इति श्री स्कन्द पुराण केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां चन्द्रावती राजगृह प्रवेशो नाम 31 अध्याय उपनयतु मङ्गलं सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथ्वी सस्यालिनी देशोऽयं शुभरहितो ब्राह्मण सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सदना सन्तु जीवन्तु सरदां सदं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चित्तोद्धार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर् देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यत् यत् सकलं परस्मै नारायणायेति समर्पयामि। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलि मया दत्तं गृहाण परमेश्वरी। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्रीस्वस्थानी परमेश्वर्यै नमः।